च्याउ पलाउन थालेछ है। कटुसको रूपमा पलाउने भएकोले कटुसे च्याउ भन्छौँ है। यस्तो राम्रो च्याउ छ ल है। कटुस छ अझै पनि।
यहाँ रहेछ यी। झर।
त्यतिका ठुलो जङ्गलमा आइयो, ठुलो जङ्गलमा। ल अब पानी परेको छ, च्याउको सिजन छ। च्याउ हाँ छ च्याउ। ल एउटा लडेको रुख त रहेछ त, यस्तोमा हुन्छ होइन च्याउ? हाँ मान्छेले टिपेको क्या हो
होइन, अस्ति मैले टिपेको।
यहाँनिर?
यहाँ भयो, उता छ पर।
ए च्याउको नाममा एउटा त भेटियो है, ए सानो। ल ल त्यो यसको ठुटा पनि गयो। ल यो पनि शुद्ध टिपौँ। ल साथी हो, ल अब पानी लगातार परे अनुसार च्याउ पलाउन थालेछ है जङ्गलमा। यसरी ठुटारमा ए सानो सानो पलाउँदै रहेछ है, सानो सानो रहेछ। ल यसरी पलाउँदैछ है साथीहरू एकदम। ल यहाँनिर पनि एउटा पलाएको रहेछ है। ए एउटा यसरी यो चाहिँ पातलेको बोट हो। झरो
यहाँबाट झर, पछिबाट गएछ।
कहाँ झरो? ए गतिलो रहेछ नि त। ए टेरिका।
झर।
आहा साथीहरू, ल यसलाई चाहिँ हाम्रोतिर कटुसको रूपमा पलाउने भएकोले कटुसे च्याउ भन्छौँ है। यो चाहिँ दामी हुन्छ है, एकदम अर्ग्यानिक। यो जङ्गलमा चाहिँ धेरै वर्ष भएको थियो नआएको। हामी पहिला सानो हुँदाखेरि हामी वस्तु चराउने ठाउँ, घाँस काट्ने ठाउँ चाहिँ घाँस सोतार गर्न चाहिँ यतै आइपुग्थ्यौँ। धेरै वर्ष पछाडि आएको। र पहिला हामी यो जङ्गलमा चाहिँ च्याउ खुब पाउँथ्यो यही सिजनमा। त्यही आज पनि हामी त्यही सम्झनामा धेरै वर्ष पछाडि। यहाँ त रुख पनि ढलेछ, रुख ढलेछ। च्याउ खोज्न फेरि आएको छौँ है। हो कस्तो अहिले निकै वर्ष भएको थियो, घारी पनि भएको रहेछ यता अलिक पहिला जस्तो अलिक खुल्ला खुल्ला पनि रहेन रहेछ। यो ठुटाहरू पनि एकदम कम देखियो। ल यसरी रुख जरै उक्लिएको रहेछ। रुख चाहिँ कत्रो कत्रो रुखहरू उहिले काटेको होला। अहिले चाहिँ अब थुप्रो वर्ष भयो यहाँतिर दाउरा घाँसहरू पनि त्यति गर्न आइपुग्दैन, अलिक टाढै पर्छ। पलाउनु चाहिँ पलाएको छ, तर के च्याउ पलाएको रहेछ हौ यो चाहिँ नखाने खालको च्याउ हो। ए यहाँ चाहिँ लु हो, यो चाहिँ च्याउ खाने है। फेरि यहाँ पलाएको रहेछ है। ल कस्तो मजाले पलाएको रहेछ। ल है साथीहरू, ल यसलाई चाहिँ पातले च्याउ भन्छ है, कटुसे च्याउ। कटुसे च्याउ पनि भन्छ, कसैले पातले च्याउ पनि भन्छ। यो चाहिँ एकदम विशेष मिठो हुन्छ। ल अब यसलाई म टिप्नेछु। ल यसलाई चाहिँ म टिप्नेछु। ल म चाहिँ कसरी यो भाँचियो भने फेरि भाँचिन्छ जस्तो छ हौ। ल ल ट्याक्क ट्याक्क दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12 13 14, 14वटा च्याउ चाहिँ भेटिसकेको छु साथीहरू। ल भेटिसकेको छु। त्यसै गरी अब फेरि अगाडि बढ्नेछु, अर्को ठाउँतिर खोज्नेछु। यसरी घारी घारी यस्तो छ है। यसपालि कटुस चाहिँ एकदम राम्रो फलेको थियो, धेरै धेरैले टिपे, बेच्यो, कसैले खायो, कति धेरै फलेको थियो भने यसपालि हामीले पनि यहाँ चाहिँ कटुस हामी चाहिँ टिप्न आइपुगेको थिएन, तर पल्लो घर पल्लो घर टिप्न आएको थिएँ। हामीले पनि अलिअलि अलिअलि चाख्नु भेटिएको थियो। यस्तो छ जङ्गल। ल कत्रो ठुलो रुख, रुखै बुढो भएर यहीँ सुक्नु थालेछ। आमामा शान्त छ नि त रुख, गले जस्तो पनि भयो। हिँड्दा हिँड्दा जङ्गलमा थाकि पनि सकेँ, च्याउ पनि भेट्नै छोडो यार। यहीँ चाहिँ खतरा भइरहेछ र मजा फिल चाहिँ भइरहेछ है, मजा चाहिँ भइरहेछ। धेरै पछि जङ्गल घुम्न आएर होला मजा भइरहेछ। ठुटारमा त हुनु नि। ए यहाँ त रहेछ हौ, रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा थिएछ, एउटा चाहिँ कुहेछ, अरू त राम्रै छ त हौ। एउटा दुईवटा, यस्तो राम्रो च्याउ छ, यस्तो राम्रो च्याउ छ। ल है, ल एउटा चाहिँ कुहेछ। ल कता जाउँ अब, फाटाफुटा एक दुईवटा एक दुईवटा निकै भेट्छौँ, हिँडेपछि भेट भयो। राम्रै रहेछ है। ए हेर्नु कटुस चाहिँ अझै पनि कन्चनै रहेको छ। काँडा भित्रभित्रको चाहिँ बाहिर बाहिरको चाहिँ सबै धमिरा किरा लगेर गइसकेको छ। यो बुङ्गा बुङ्गा भित्रभित्र चाहिँ अझै पनि राम्रै कटुस भेटियो। यस्तो मजाको रुख छ, छैन के गर्नु, कहाँ छ खै रहेछ?
यहाँ रहेछ, यी यहाँ रहेछ, यी
ए दुइटा है, गतिलो गतिलो रहेछ खै, के मजाको है। आहा ल यस्तै छ साथीहरू, एउटा रमाइलो मनोरञ्जन पनि भइरहेको छ। धेरै वर्षपछि जङ्गल आउनु पाइएको छ। जङ्गलको अवस्था यस्तो छ। जङ्गल त के भन्नु, अब जङ्गलबाट पनि घारी भइसकेको रहेछ नि। उहिले चाहिँ घाँस सोतर गर्थ्यो र घारी त्यति हुँदैन थियो, अहिले चाहिँ घाँस सोतर गर्नु छोडे यहाँनिर त्यत्रो टाढो भन्छ। ओ माथि च्याउ फलिरहेको छ यति अल्गो रुखमा चढ्नु पनि सक्दैन। त्यहाँनिर कसरी टिप्ने खै, यो ठाउँ त म झट्टीले हानेर झार्छु, हान्छु। फङ्की फङ्की।
बाटो यहीँ पो रहेछ। कता हान्ने पटाइ खन्ने हुँदैन यसलाई।
अब यसले चाहिँ झार्छ है त,
के के झर्छ र टेपी खाउन भनेको कथा हुन्छ साथी हो, सुन्नुभएको होला त्यो कथा त्यस्तै हो।
च्याउ त अब झट्टीले हानेर ला
झर झर झर।
झर एउटा त यताबाट कहाँ झर झर नि होइन,
म त रुख थिएँ, कहाँ झर।
कहाँ पो झरेको थियो? ए यहाँ झरेछ। ल यस्तो छ है च्याउ खोजाइ चाहिँ हाम्रो रमाइलो। रुखमा एक छाक त मजाको भइहाल्यो नि। ल।
मैले त एकपल्ट भए पनि चाखेकै।